अहिले म आँधी खोलाको सम्धि खोला भन्ने एउटा बगैँचामा छु ईश्वर सरकोमा। यस्तो राम्रो चाहिँ नि उहाँको यो बगैँचा, विभिन्न किसिमका फलफुलहरू प्रजातिहरू लगभग 10-12 थरी मैले देखिसकेँ। यहाँ म त तपाईँहरूलाई यो दृश्य देखाउँदैछु। बेलाउतीहरू भए, त्यसपछि हजुरको यतातिर काँक्रोहरू भयो, सुन्तलाहरू, नेउवाहरू, यस्तो मजाले यो पाखा पखेराको पुरै प्रयोग गरेर घाँसहरू भयो होइन, यो सबै चाहिँ प्रयोग गरेर यस्तो राम्रो खेती उहाँहरूले गर्नुभएको रहेछ। यसरी यो पाखा पखेराको सदुपयोग गर्नुभयो। आजभन्दा पहिला यी ठाउँहरूमा मकै कोदोहरू रोपिन्थ्यो भने अब यातायातका सुविधाहरू बिस्तारै बढ्दै गए, सहरीकरण हुँदै गयो। अब अहिले यहाँ चाहिँ फलेको चिजहरू अब 5-6 घन्टामै काठमाडौँ, चितवन होइन, नारायणघाट यस्तो ठाउँहरूमा पोखरा 1 घन्टामै पुर्याउन सक्ने अवस्था वातावरण सिर्जना भइसक्यो। त्यस कारणले अबको खेतीहरू चाहिँ यो एकचोटि लगाइसकेपछि दीर्घकालीन रूपमा सधैँको लागि फलिराख्ने, 20-30 वर्ष फल्ने खेतीहरू यसरी यो पाखा पखेराहरूमा लाउन सकियो भने, जस्ता यी कुकाठहरू हुन्छन्, यी कुकाठको ठाउँमा हामीले यो जङ्गलहरूमा फलफुल खेतीहरू भोट्दै भोट्दै जान सकियो भने यसले चाहिँ पछि दीर्घकालीन रूपमा लाखौँ आम्दानी दिने र नेपालीहरू धनी बनाउने यो एउटा मैले अवस्था देखेको छु। र अहिले यस्ता यी पाखा पखेरामा म अलि सानैमा आउँदाखेरि यो ठाउँमा यहाँ धान कोदो मकै हुन्थ्यो भने अहिले बाँझो जमिन हुँदै हुँदै गएको छ। पुर्खाहरूले धेरै मिहिनेत गरेर यस्ता गराहरू बनाउनु भयो होइन, अनि उहाँहरूले चाहिँ यस्तो सङ्घर्ष गर्नुभयो। त्यति बेलाको काम भनेकै तपाईँको र अब अलिकति हिउँद लागिसकेपछि यस्तै गराहरू बनाउने ठार नै हुन्थ्यो आजभन्दा 100-200 300 वर्ष अगाडिको कुरा। अहिले आएर यी जमिनहरू फेरि बाँझा हुँदै थाले, यो जङ्गलले भरिन थाले। अब त्यसपछि यी जङ्गलहरूको ठाउँमा हामीले फलफुल खेतीहरू अहिल्यैबाट भर्न सकियो भने फेरि 5-6 वर्षपछि हामीले राम्रो आम्दानी चाहिँ नेपालले लिन सक्छ र कृषकहरूले राम्रो आम्दानी गर्न सक्छन्। आज म यसो यो पाखा पखेरा उता घर वरिपरि यताउता सबै डुलेँ, यो देख्दाखेरि एकदमै जमिनको अत्यन्तै सही सदुपयोग गरेको मैले यहाँ पाएँ। र कृषक दाजुभाइ, हामीहरूले चाहिँ यो पाखा पखेराका एकदम सदुपयोग गर्नुपर्छ। मैले पनि घरमा आँखेटिउरहरू, कागतीहरू, यो कुराहरू अब त्यो पाखामा जहाँ अब भैँसी पनि पाल्न नसकिने अवस्था, घर मान्छे पनि धेरै नआउने, अब कि टेक्निकल तरिकाले पालेहरूले धेरै पाल्न सकिने, एउटा दुईवटा भैँसी पाल्न पनि गाह्रो, जमिनहरू पुरै घाँसै घाँस बाँझो हुन थाल्यो। त्यसपछि मैले त्यो पाखामा मैले पनि आँखेटिउरहरू भयो, सुन्तला भयो, कागती भयो, यो दीर्घकालीन खेतीहरू अनि तपाईँको किवी जस्ता यस्ता खेतीहरूको परिकल्पना गरेर मैले लगाउँदैछु। र तसर्थ अब हामी यस्तै यो एकदम आयमूलक खेतीहरू होइन, आम्दानीमूलक खेतीहरू हामीले अनिवार्य रूपमा लगाउनुपर्छ। र यहाँ आएर यो दृश्यहरू हेर्दाखेरि चाहिँ एकदमै आनन्द आउने र यस्तो यो जमिनको सदुपयोग गरेर, यो पाखा पखेराको सदुपयोग गरेर उहाँहरूले थुप्रै खेती लगाउनु भएको छ घर वरिपरि यता। यसरी नै हामीले चाहिँ कृषिलाई अगाडि बढाउनुपर्छ। र यता माछा पालन, त्यसपछि यहाँ सुन्तला, अनि त्यसपछि मेवा, अनि यसरी सुन्तलाहरू, ठुल्ठुलो बुटाहरू, रुखहरू होइन, एकदम आनन्द आउने खालको हेर्दाखेरि पनि यसरी यो जमिनको पूर्ण रूपमा सदुपयोग भएको छ। पहिला यिनै जमिनहरूमा मकै कोदोहरू हुन्थ्यो भने अहिले अब सुन्तला छ। र यो सुन्तलाले मकै कोदोले दिने फाइदा 100 वर्षमा दिने फाइदा एकै वर्षमा सुन्तलाले दिने गर्दछ। तसर्थ यसरी चाहिँ यसको चाहिँ ठ्याक्क सदुपयोग गर्न सकियो। यस्तो राम्रोसँग यो पाखा पखेराको यही तरिकाले हामीले सदुपयोग गऱ्यौँ, विभिन्न जहाँ जे हुन्छ त्यही खेती अनुसार भने हामी धेरै अगाडि बढ्न सक्छौँ र हाम्रो चाहिँ देश नेपाललाई कृषिमा धेरै अगाडि लान सक्छौँ। हेर्नुहोस्, सुन्तलालाई म तपाईँलाई नजिकबाट पनि देखाउँछु। यस्तो राम्रो फलेको छ, हेर्दै टिपेर खाउँ खाउँ लाग्ने खालको यस्तो सुन्तलाका दानाहरू यी पाकिसकेपछि कति पहेँला मिठा हुन्छन्। यसरी चाहिँ यो खेती किसान छ। तपाईँहरूले यो भिडियो कस्तो लाग्यो र तपाईँहरूले यो आँधीखोला गाउँपालिकाको दृश्य पनि म नजिकैबाट देखाउन चाहन्छु हजुरहरूलाई। यो हाम्रो आँधीखोला गाउँपालिकाको गाउँपालिका भवन साथमा पनि छ। अब कृषकहरूलाई एकदमै राहत प्रक्रियाहरू भए, अनुदानका कुराहरू भए, यो डाइरेक्ट कृषकलाई चाहिँ दिने व्यवस्था गाउँपालिकाले कुनै पनि सरकार हुँदाखेरि पनि गर्न सक्यो भने कृषकहरूलाई उत्साह हुन्छ। यसरी बारीमै आएर हेरेर कृषकहरूको खेती अनुसारको अनुदान दिन सक्ने व्यवस्था हुनुपर्छ। धन्यवाद।